निवृत्ति मार्गलाई अपनाउनु पर्यो अरे। सुख के हो, दुःख के हो, योतिर ध्यानै दिनु भएन के। हामीलाई सुख पनि आउन सक्छ, दुःख पनि आउन सक्छ। सुख र दुःख भनेका यो पाउ बराबर हुन् है। अब देब्रे खुट्टा हो भनेर अपहेलना गरेर हुन्छ र? त्यसलाई अगाडि लानु पर्दैन। त्यो देब्रे खुट्टा हो भनेर अपहेलना गरेर म अगाडि नै लाँदिनँ भन्यो भने त्यो हिँड्न सक्छ? सक्दैन। त्यस्तै प्रकारले यो सुख र दुःख भनेको यही हो। यो जसरी देब्रे खुट्टा अगाडि, दाहिने खुट्टा फेरि पछाडि जस्तो प्रकारले अगाडि बढ्छ, त्यस्तै प्रकारले यो सुख दुःख रहन्छ। तिमीले जान, तर निवृत्ति मार्गलाई भने तिमीले अपनाउनै पर्छ। प्रवृत्ति मार्गलाई तिमीले ध्यान दियौ भने त्यो प्रवृत्ति मार्गले दुःख दिन्छ अरे के। एउटा गृहस्थको दुईवटा छोरी रहेछन् हेर्नु, दुईटी छोरी। त्यो गृहस्थले एउटी छोरीलाई किसानसँग विवाह गरिदियो, अर्की छोरीलाई लगेर कुमालेसित विवाह गरिदिएछ। अनि त्यो गृहस्थीले दिन बित्दै गयो, समय बित्दै गयो, एक दिनको समय हो, त्यो गृहस्थीले आफ्नो छोरीहरूको खबर बुझ्नको लागि अब घरबाट छोरीहरूको घरमा गएछ है। सबैभन्दा पहिले किसानको घरमा पुगेछ। अनि किसानलाई दिएकी छोरीलाई गएर सोध्दो रहेछ, हे नानी के छ, सन्चै बिसन्चो राम्रै छ भनेर सोध्यो है। अब छोरीले राम्रै भनिन्, सबै कुरा ठिकै छ है, तर यस्तो प्रकारले गर्मी बढिरहेको छ, वर्षा नहुनाले न खेत रोप्न पाइएको छ, न बिउ उमार्न पाइएको छ। पिताजी म कामना गरिरहेको छु चाँडोभन्दा चाँडो पानी परोस्। जब पानी परेछ अनि मेरो बाली नालीहरू सप्रन्छन् अनि बालबच्चा परिवारहरू पनि पाल्न सक्छु। मैले पानीको याचना गरिरहेको छु पिताजी भनेर आफ्नो पितालाई पानी नपरेकोमा गुनासो गरिन्। समय बित्दै गयो, त्यो पिताजी फेरि कुमालेकोमा पुगे है। कुमालेलाई विवाह गरेर दिएको जुन छोरी थिइन् ती छोरीलाई गएर सोध्छन्, सन्चो बिसन्चो सबै सोधिसकेपछि पिताजी अरू त सबै कुरा ठिकै छ, धेरै काँचो माटोले निर्माण गरेको भाँडाहरू यहाँ बाहिर बसिरहेका छन्, अझै केही समय पानी नपर्दिए त यी पाक्ने थिए अनि यिनीबाट आम्दानी गर्ने थिए, अनि यहीबाट लगेर मैले बालबच्चाहरूलाई अगाडि बढाउने थिएँ, उच्च शिक्षाहरू दिने थिएँ भनेर ती छोरीले भनिछिन्। उता पानी चाहिएको छ, यता पानी परे घाटा छ फेरि है। यो प्रवृत्ति मार्ग यस्तो प्रकारको छ, जुन जीवात्माले प्रवृत्ति मार्गमा लागेर कर्म गर्छ त्यो जीवात्माले कहिल्यै पनि मुक्ति बन्न सक्दैन। हामीलाई सुख केही गरे पनि छैन है। उसलाई पानी चाहिएको छ, अर्कोलाई पानी चाहिएको छैन। उसलाई पानी पर्यो भने हानि छ, उसलाई पानी नपरेमा घाटा छ है। हामीलाई एक न एक प्रकारको दुःख, एक न एक प्रकारको सुख हर समय आइरहेको हुनाले भगवान सम्झाउनुहुन्छ, जबसम्म निवृत्ति मार्गमा तिमी लाग्दैनौ, सुखको पनि ख्याल गर्दैनौ, दुःखको पनि ख्याल गर्दैनौ, तबसम्म तिम्रो मुक्ति हुँदैन है। माउतीले हात्ती लिएर आउँछ नि, माउतीले हात्ती लिएर आउँदै गर्दाखेरि हामी नमस्कार गर्न पुग्छौँ। चाहे 4 वर्षको बालक होस्, चाहे 80 वर्षको वृद्ध होस्, नमस्कार गरेकै हुन्छ है, आशीर्वाद मागेकै हुन्छ। हात्तीको पछाडि सयौँ सङ्ख्याका कुकुरहरू भुक्दै भुक्दै आएका हुन्छन् होइन। हात्तीलाई देख्यो भने कुकुर आउँछ कि आउँदैन भुक्दै? त्यो हात्ती फर्केर कुकुरतर्फ कहिल्यै हेर्दैन, अहिलेसम्म हेरेको इतिहास छैन। त्यो हात्ती मलाई नमस्कार गर्नेवाला यी जीवात्माहरूको हुन् भनेर उनका अगाडि एक समय रोकिएको छैन। हेर्नु, न मलाई नमस्कार गर्ने यिनी हुन् भनेर त्यहाँ रोकिन्छ, न मलाई घृणा गर्नेवाला यी हुन् भनेर पछाडि फर्केर हेर्छ। नितान्त आफ्नो गन्तव्यमा त्यो हात्ती दौडिरहन्छ। हो, यस्तै हुनु पर्यो। निवृत्ति मार्गमा जीव अगाडि बढ्नु पर्यो। कसले कुरा काट्छ, कसले के गर्छ, त्योतर्फ ध्यान नदिइकन अनि धर्म गर, यज्ञ गर, अनुष्ठान गर भन्नेवाला पनि हुन्छन्। अनि यो गर्यौ भने त यो अन्धविश्वास हो, यो अन्धविश्वास मान्नु हुँदैन, यो एउटा धन नाश हुने मात्र मार्ग हो भन्नेवाला पनि पछाडि हुन्छन्। अब त्यसको तर्फ पनि ध्यान नदिकन नितान्त आफ्नो मार्गमा जबसम्म जीवात्मा लागि पर्दैन तबसम्म त्यो जीवात्माले कहिल्यै पनि मुक्ति प्राप्त गर्नेवाला छैन। अन्तिम अवस्थामा गएर हाम्रो धनले हामीलाई साथ दिँदो रहेनछ होइन। धनले दियो त साथ दिएन, वैभवले पनि अन्तिम।